आमा, एउटा कुरा थाहा छ?
हजुर सर। छैन सर।
सुजितालाई थाहा छ? थाहा छैन। आज नि, आज कति गते हो?
आज 14 गते।
14 कि 15 हो?
14 गते हो सर।
14 गते हो। भोलि 15 गते होइन? भोलि लोसार होइन?
भोलि लोसार भन्छ।
तपाईँ ठ्याक्कै आएको एक वर्ष भयो नि।
एक वर्ष भयो।
तपाईँको र मेरो भेट भएको ठ्याक्कै एक वर्ष भयो होइन?
वर्ष भयो।
आज एक वर्ष भएको खुसियालीमा केक काट्नुपर्ने, तर व्रतले गर्दा केक काटिएन है। अनि तपाईँ आज आउनु भएको थियो, अनि मसँग भेट भएको थियो, तर त्यो दिन चाहिँ आइतबार थियो नि फेरि।
आइतबार थियो, भोलि
आज चाहिँ सोमबार भयो। अनि लोसारको भोलिपल्ट आउनुभएको होइन तपाईँ? अब यो ठ्याक्कै लोसारको भोलिपल्ट तपाईँको एक वर्ष हुन्छ होइन?
16 गते।
सुजिताको त कति 6 महिना भयो नि।
भाभी आउने त धेरै भयो।
को पहिले आएको दुईजनामा?
म आएको।
उहाँ पहिले।
अनि तिमी कति भयो आएको?
म धेरै भयो नि।
धेरै भने कति
टाइम त थाहा छैन मलाई, तपाईँलाई थाहा छ?
अनि यो जिममा आएको एक वर्ष भयो सर।
आएको? हजुर।
अनि एक वर्षमा फेरि वनभात खाएर नै आएँ।
फेरि वनभात खाएर पनि आउनुभयो नि।
हिजो।
कस्तो भयो त वनभोज?
वनभात राम्रो भयो, जाडो भयो।
जाडो भयो। राम्रो चाहिँ लाग्यो कि लागेन?
राम्रो लाग्यो।
यस्तो वनभोज नि 68 वर्षको उमेरमा कहिले खानु भएको थियो कि थिएन?
68 वर्ष नै बल्ल आउँदैछ।
होइन क्या, त्यति भित्रमा कहिले खानु भएको थियो कि थिएन यति राम्रो वनभोज?
अहँ, खाएकै थिएन सर।
हँ? हेर्नुभयो, यहाँ जिममा आएर यस्तो राम्रो वनभोज पनि खान पाउनुभयो तपाईँ।
वनभात पनि खायो, जिम पनि राम्रो देख्यो।
राम्रो देख्यो जिम।
15 वर्षको उमेरले भएर
भएर पनि देख्यो होइन? तर अब यो गरिरहनु पर्छ आमा, टेन्सन नलिनु न। ल तपाईँ बाँचुन्जेल र म बाँचुन्जेल आउनु न। ऊ बाँचुन्जेल ऊ आउने हो, तपाईँ बाँचुन्जेल तपाईँ आउने।
बाँचुन्जेल।
अनि यसो गर्नु न, यसो गर्नु न, एक वर्ष भएको खुसियालीमा रोइदिनु न एकचोटि।
अहिले नै हिँड्नु नसक्ने भइसक्यो। म सधैँ रोइरहेको छु। आँसु पनि हुन्छ आज त।
अनि हाम्रो आमा क्या एक वर्षदेखि आइरहनु भएको छ कि एक वर्ष पुरा होइन। मैले थाहा पाएअनुसार उहाँले लगभग लगभग सबै थोक कचाकुचुक यताउता गरेर एक महिना चाहिँ आउनु भएन होला क्या।
एक महिना पनि आएन।
अलिक कमै होला।
कमै।
एक महिना धेरै भनेको एक वर्षमा उहाँले छोड्नु भएको भने
एक महिना परेन होला 20
20 दिन पनि छोडेको थिएन हौ।
सबै क्या दसैँ ससैँ बन्द गरेर जम्मै कचाकुचुक गर्दाखेरि त्यतिखेर सबै गर्दाखेरि एक महिना क्या।
त्यतिखेर भयो।
अनि यो आमा, हाम्रो आमा यत्रो समयमा एक वर्षमा एक महिना पनि ग्याप गर्नु भएको छैन। अनि तपाईँहरू चाहिँ ग्याप गर्नुहुन्छ। हाम्रो साथी फेरि 1.5 वर्षमा एक वर्ष ग्याप होइन तिम्रो?
मेरो मेरो खुट्टा क्र्याक भयो अनि अनि
होइन, ग्याप त भयो नि त, खुट्टा क्र्याक भयो नि। अनि उहाँ त हेर्नु त, उहाँ आउनुहुन्छ क्या, दिनको 4 घन्टा आउनुहुन्छ। एक वर्षमा 20 दिन पनि उहाँको यहाँ मिस भएको छैन। अनि तपाईँहरू चाहिँ 3 दिन आयो गऱ्यो अनि घटेन पेट भन्यो अनि फेरि भएको।
आफ्नो सिचुएसन त्यसो भयो।
त्यस्तो नगर्नुहोस्, यो निरन्तरता एक्सर्साइज गर्ने एकदम जरुरी छ है। ह्याप्पी हुनु जरुरी छ। खुसी लाग्छ कि लाग्दैन भेट्दा?
लाग्छ।
ह्याप्पी Losar everyone.
हँ?
लागेर त आएछ
ल त्यसो भने अब त्यसो भने खुसी लागेछ भने आमा सबै happy Losar, Happy
Happy Losar भन्नु, ह्याप्पी Losar.
यहाँ पिकनिक खाएर खाएँ।
पिकनिक खाएँ, धन्यवाद।
अनि उनीहरूलाई पनि धन्यवाद है,
स्ट्रेन्थ जिम फिटनेस सेन्टरलाई पनि धन्यवाद होइन आमा?
सरहरूलाई पनि धन्यवाद, साथीहरूलाई पनि धन्यवाद।
ल ह्याप्पी लोसार, लोसारको शुभकामना।
सबैलाई।
भेटौँ भोलि होइन पर्सि।